नमस्ते साथीहरू, तपाई अहिले ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। हामीले तपाईहरुको जिज्ञासालाई मध्यनजर गरेर चाहिँ तपाईहरुकै मनलाई चित्त बुझाउने खालको भिडियो सामग्रीहरू लिएर आउने गरेका छौँ। जस अन्तर्गत आज मैले तपाईहरुलाई स्थानीय जनप्रतिनिधिको तलब कति हुन्छ भन्ने विषयवस्तुलाई तपाईहरु समक्ष प्रस्कने अनुमति चाहन्छु। जस्तै स्थानीय जनप्रतिनिधिको रूपमा वडाध्यक्ष प्रत्येक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हुने गर्दछ। उक्त पालिकामा रहनुहुने वडाध्यक्षको तलब कति हुन्छ त भन्ने तपाईहरु समक्ष अब पस्काउने अनुमति चाहे। जस्तै गाउँपालिकाको वडाध्यक्षको तलब नगद रु 15,000 हुने गर्दछ। नगरपालिकाको वडाध्यक्षको तलब नगद रु 20,000 हुने गर्दछ। उपमहानगरपालिकाको वडाध्यक्षको तलब रु 25,000 रहने गर्दछ भने महानगरपालिकाको तलब नगद रु 30,000 हुने गर्दछ। त्यसैगरी स्थानीय जनप्रतिनिधिको तलब मध्ये उपप्रमुखको तलब कति हुन्छ भन्ने कुरा हेरौँ। गाउँपालिकाको उपप्रमुख अथवा उपाध्यक्षको तलब नगद रु 30,000, नगरपालिकाको नगद रु 35,000, उपमहानगरपालिकाको उपप्रमुखको तलब नगद रु 45,000, महानगरपालिकाको तलब रु 50,000 हुने गर्दछ। त्यसैगरी स्थानीय तहको प्रमुखको तलब कति हुन्छ त भन्दा गाउँपालिकाको प्रमुख अथवा अध्यक्षको तलब रु 35,000 हुने गर्दछ, नगरपालिकाको रु 40,000 हुने गर्दछ, उपमहानगरपालिकाको रु 50,000 हुने गर्दछ र महानगरपालिकाको प्रमुखको तलब अथवा मेयरको तलब रु 60,000 हुने गर्दछ। त्यसैगरी स्थानीय सभा सदस्य बैठक भत्ता कति कति पाउँछन् त? गाउँपालिकामा रु 1,000, नगरपालिकामा रु 1,000, उपमहानगरपालिकामा रु 1,500, महानगरपालिकामा रु 1,500। त्यसैगरी स्थानीय सभा सदस्य विदेश भ्रमण भत्ता कति पाउने गर्दछन्? गाउँपालिकामा $125, नगरपालिकामा चाहिँ $125, उपमहानगरपालिकामा $125 भने महानगरपालिकामा पनि $125, 125-25 डलर चाहिँ पाउने गर्दछन् स्थानीय सभा सदस्य विदेश भ्रमण भत्ताको रूपमा। त्यसैगरी स्थानीय सभा सदस्यको दैनिक भ्रमण भत्ता कति हुने गर्दछ? नगरपालिकाको नगद रु 2,000, उपमहानगरपालिकाको रु 2,000 हुने गर्दछ। त्यसैगरी वडाध्यक्षको सञ्चार सुविधा कति छ त? सञ्चार सुविधा गाउँपालिकाको वडाध्यक्षको रु 800, नगरपालिकाको चाहिँ 1,000 रुपैयाँ, 1,000 रुपैयाँ, उपमहानगरपालिकाको रु 1,500 रुपैयाँ भने महानगरपालिकाको रु 2,000 रुपैयाँ हुने गर्दछ वडाध्यक्षको सञ्चार सुविधा भत्ता। त्यसैगरी स्थानीय जनप्रतिनिधिको तलबमध्ये वडाध्यक्षको दैनिक भ्रमण चाहिँ कसरी कति कति रकम पाउने गर्ने गर्दछन् त भन्दा गाउँपालिकामा रु 1,800, नगरपालिकामा रु 2,000, उपमहानगरपालिकामा रु 2,000, महानगरपालिकामा रु 2,500 हुने गर्दछ वडाध्यक्षको दैनिक भ्रमण भत्ता। त्यसैगरी वडाध्यक्षको विदेश भ्रमण भत्ता गाउँपालिकामा चाहिँ $125, नगरपालिकामा $125, उपमहानगरपालिकामा $125, महानगरपालिकामा पनि $125 हुने गर्दछ वडाध्यक्षको विदेश भ्रमण भत्ता। त्यसैगरी उपप्रमुख अथवा उपाध्यक्षको विदेश भ्रमण भत्ता कति हुन्छ त? गाउँपालिकामा $140, नगरपालिकामा चाहिँ $140, उपमहानगरपालिकाको $140, महानगरपालिकाको $159 हुने गर्दछ उपप्रमुख अथवा उपाध्यक्षको विदेश भ्रमण भत्ता। त्यसैगरी उपप्रमुख अथवा उपाध्यक्षको सञ्चार सुविधा भत्ता कति हुने गर्दछ त? गाउँपालिकामा चाहिँ रु 1,000 रुपैयाँ, नगरपालिकामा रु 1,500 रुपैयाँ, उपमहानगरपालिकामा रु 2,000 रुपैयाँ, महानगरपालिकामा रु 3,000 रुपैयाँ हुने गर्दछ उपप्रमुख अथवा उपाध्यक्षको सञ्चार सुविधा भत्ता। त्यसैगरी उपप्रमुख अथवा उपाध्यक्षको दैनिक भ्रमण भत्ता कति हुने गर्दछ? गाउँपालिकामा चाहिँ 2,000 रुपैयाँ, नगरपालिकामा 2,000 रुपैयाँ, उपमहानगरपालिकामा 2,250 रुपैयाँ भने महानगरपालिकाको रु 2,800। त्यसैगरी स्थानीय तहको चाहिँ प्रमुख अध्यक्षको दैनिक भ्रमण भत्ता गाउँपालिकाको रु 2,500 रुपैयाँ, नगरपालिकामा रु 2,500, उपमहानगरपालिकाको रु 2,800, महानगरपालिकाको रु 3,000 रुपैयाँ हुने गर्दछ प्रमुख अथवा अध्यक्षको दैनिक भ्रमण भत्ता।
त्यसै गरी प्रमुख अध्यक्षको सञ्चार सुविधा कति हुने गर्दछ त? गाउँपालिकामा 1500 रुपैयाँ, नगरपालिकामा 2000 रुपैयाँ, उपमहानगरपालिकाको 3000 रुपैयाँ, महानगरपालिकाको 5000 रुपैयाँ हुने गर्दछ प्रमुख अध्यक्षको सञ्चार सुविधा भत्ता। त्यसै गरी प्रमुख अध्यक्षको सञ्चार अथवा विदेश भ्रमण भत्ता, विदेश भ्रमण सञ्चार भन्दा पनि यो मिस्टेक भएको छ, विदेश भ्रमण भत्ता है। गाउँपालिकाको 150 डलर, नगरपालिकाको 150 डलर, उपमहानगरपालिकाको 150 डलर भने महानगरपालिकाको 175 डलर। ओके, आज मैले तपाईहरुलाई स्थानीय तहमा कार्यरत जनप्रतिनिधिले कति तलब पाउने गर्दछन् त भन्ने विषयवस्तुलाई तपाईहरु समक्ष पस्के। यसमा अब स्थानीय जनप्रतिनिधिहरूको बिमाको पनि व्यवस्था छ। त्यो कुराहरू थप स्पष्टको लागि अर्को भिडियोमा फेरि मैले अरू सामग्रीहरू साथ एट्याच गरेर तपाईहरु समक्ष पस्कने अनुमति पक्कै पनि मैले अवसर पाउनेछु। र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट यस्तै तपाईहरुलाई एकदमै जिज्ञासुवाला विषयवस्तुहरू लिएर आउने गरेका छौँ। अर्को भिडियोमा पुनः तपाईहरुलाई भेट्ने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Thank you.